अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई सोसियल न्युज नेपालमा र हजुरको साथमा छु म मोनिका। सोसियल न्युज नेपालमा केही समय अगाडि एउटा भिडियो तपाईँहरूलाई दोहोरी हामीले देखाइसकेका थियौँ र धेरैले मन पराइदिनु भएको थियो। हो, आज हामी त्यही ठाउँमा छौँ, धादिङको सङ्कुश भन्ने ठाउँमा। र केही समय यतादेखि सामाजिक सञ्जालमा एकजना 11 वर्षको नानी एकदमै चर्चित हुनुभएको छ उहाँको कलाले गरेर दोहोरी गाउने क्षमता। 11 वर्षको हुनुहुन्छ तर ठुलो ठुलो एकदमै दिग्गज व्यक्तिहरूसँग चाहिँ उहाँ घम्साघम्सी दोहोरी गाउनुहुन्छ र जित्नु पनि हुन्छ। यहाँले देखिसक्नु भएको छ, मन पराइदिनु भएको छ। आज उहाँसँग र उहाँको बुवासँग केही मिठा कुराकानी गर्छु र हजुरहरूलाई पक्कै पनि केही गीतहरू पनि सुनाउँछु। कस्तो लाग्छ नानीको प्रतिभा, त्यो दोहोरीहरू हेर्नु भएको छ भने कस्तो लाग्यो, के लाग्यो, नानीको लागि सल्लाह सुझावहरू छ भने दिनुहोला र हेर्नु भएको छैन भने पक्कै पनि एकचोटि फेरि गएर सोसियल न्युज नेपालमा योभन्दा अगाडिको भिडियो गएर हेर्नुहोला भन्छु। अब म थोरै कुराकानी गर्छु अङ्कलसँग र नानीसँग। नमस्ते, बस्छु है म दुईजनासँगै। नमस्ते।
नमस्ते।
नमस्ते अङ्कल, कस्तो भइरहेछ दिनहरू नानु?
नमस्ते नानु।
राम्रै।
रमाइलो भइरहेछ है?
हजुर।
दोहोरी गाउनु भएको छ, सबैलाई हराउनु भएको छ, कतिको फेमस, आफू कतिको फेमस भइरहेको छु, मेरो कामले म कतिको चिनिरहेको छु जस्तो लाग्छ नानु?
लाग्छ।
लाग्छ? धेरैले माया गरिदिरहनु भएको छ जस्तो लाग्छ?
हजुर लाग्छ।
अङ्कल, हजुरलाई चाहिँ कस्तो लागिरहेछ? यति सानी हुनुहुन्छ तपाईँको छोरी होइन, त्यही माथि सबैले मन पराइदिरहनु भएको छ अहिले, कस्तो लाग्छ?
ठिक छ, मेरो छोरीको गला र कलाले दिएको कुरा हो होइन, त्यसमा म पनि धेरै गौरव खुसी नै छु।
हजुर
यहाँसम्म हजुरले साथ दिइरहनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। अब अरू त के नै भन्न सक्छु र है।
हजुर
अब नाम मेरो कल्याण प्रसाद घिमिरे हो।
हजुर
अब मेरो ठेगाना यही भइहाल्यो, साङकोसी डाँडा चौतारा है।
हजुर
बाँकी अब ठिक छ अरू त।
है। अनि योभन्दा अगाडि नानुको थुप्रै दोहोरीहरू आइसक्यो, धेरैले मन पराइदिनु भएको छ। तपाईँले आफ्नै छोरीको दोहोरी पनि लाइभ बसेर हेर्नुभयो है, कतिको रमाइलो लाग्यो?
मलाई धेरै रमाइलो लाग्यो म्याडम, यसमा धेरै रमाइलो।
धेरै रमाइलो लाग्यो।
हजुर कुरै नगर्नुहोस्, हत बढी।
पछाडि बसेर आफू पनि साथ दिइरहनु भएको थियो है।
हजुर हजुर, मलाई रमाइलोको उसले है, अब आफ्नो छोरी होइन, आफ्नो छोरीको कला र गलाको यसले गर्दाखेरि म खुसी नै छु।
हजुर हजुर। अङ्कलले चाहिँ दोहोरी गाउनुहुन्छ कि गाउनु हुँदैन?
नै मैले गाएको छैन, गाएको छैन, गाएको
गाउनु भएको छैन है अहिलेसम्म? कुनै पनि गीतहरू पनि यस्तो गाउनु भएको छैन है?
छैन, नै गाएको छैन।
अनि आन्टीको के छ नि, आन्टी चाहिँ अलिक दोहोरी गाउनुहुन्छ जस्तो लाग्यो हो?
हल्का हल्का गाउँछ उसले चाहिँ, तर अहिले यहाँ छैन, माइतमा छ।
हजुर।
उसले हल्का हल्का गाउँछ।
यो भनेपछि मामुबाट सिकेको हो नानी?
हजुर।
हो, मामुले दोहोरी गाउन सिकाउनु भएको हो?
खासै भन्दा होइन त्यो चाहिँ।
नाइ, मम्मीले सिकाउनु हुन्न, यस्तो कोही कोही बेलामा यसरी भन्नुपर्छ भन्नुहुन्छ।
टुक्काहरू चाहिँ सिकाउनुहुन्छ भनेपछि हजुरले चाहिँ कहाँबाट सिकेको त?
हजुर। त्यही मम्मीले हल्का हल्का सिकाएपछि अनि गीतमा दोहोरीहरू पनि हेर्थेँ अनि त्यहीँबाट सिकेको हो।
हो, आफूलाई सबैभन्दा मनपर्ने दोहोरी चाहिँ अरूले गाएको कुन हो नि?
प्रकाश सपुतको गलबन्दी।
ओहो, प्रकाश सपुतको गलबन्दी, त्यसबाटै तपाईँ चिनिनु भएको है फेसबुकमा पनि?
हजुर।
अब नानीलाई यसरी भेटाएको मौका होइन, नानीले त्यो गाएर सुनाइदिनुहुन्छ दिदीलाई?
हजुर।
ल थोरै सुनाइदिनु नि त।
हे भेट भयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
Wow, तपाईँलाई चाहिँ दोहोरी मात्रै गाउन मन लाग्छ कि अरू अरू गीतहरू पनि गाउन मन लाग्छ?
दोहोरी मात्रै हो।
प्रायः चाहिँ नानीले चाहिँ लाइभ दोहोरीमा चाहिँ एकदमै राम्रो गर्नुहुन्छ होइन?
हजुर हजुर, मैले उसलाई अलिकति चान्स पनि दिइरहेको छु घरमा।
हजुर
घरमा यसो टेलिभिजनमा होइन गीत आएको गीतहरूलाई देखाउने, यसरी नाच्नुपर्छ, यसरी गाउनुपर्छ, मैले पनि मौका चान्स दिइरहेको छु।
हजुर हजुर
उसले अलिकति अगाडि बढ्ने अवसर मबाट पाइरहेछ, त्यसले गर्दाखेरि ऊ अलिकति आएको त्यो ठाउँमा भन्नुहोस् न
हजुर हजुर। पक्कै पनि आफ्नो परिवारबाट नै सुरु हुन्छ सबै कुरा। अब परिवारले साथ नदिकन त केही पनि गर्न सकिँदैन।
अगाडि बढ्न सक्दैन,
अब उहाँ त भर्खरै 11 वर्षको हुनुहुन्छ, उहाँको कति ठुलो चाहना होला, इच्छा होला, त्यो परिवारको सहयोग बिना त सम्भवै छैन।
सम्भव छैन। हजुर,
नानु भोलि पर्सि ठुलो भएर चाहिँ के बन्ने?
सिङ्गर
सिङ्गर बन्ने। को जस्तो सिङ्गर बन्न मन छ हजुरलाई?
प्रकाश सपुत जस्तै।
प्रकाश सपुत जस्तो। अनि प्रकाश सपुत त केटा हो नि त, नि केटी सिङ्गरमा चाहिँ को मनपर्छ?
केटी सिङ्गरमा केटी सिङ्गरै चिनेको होइन।
चिनेको छैन? हेर्नु त हेर्नु भएको होला गीतहरू, नाम थाहा नभएको होला है।
हजुर।
अनि अब अरू गीत एउटा कुनै गाएर सुनाइदिनुहुन्छ?
त्यो प्रकाशै थियो नि पहिलाको,
हजुर।
अर्को कुन चाहिँ मनपर्छ दोहोरी?
त्यो पहिला थियो नि प्रकाश, त्यो
बोल माया।
ल ल त्यो सुनौँ न त।
ठिक छ।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेका भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
वाह, कति मिठो गाउनुभयो। यो गीत प्राय ठुलो ठुलो मान्छेहरूले पनि गाउन निकै गाह्रो छ, यति सानो नानीले यति मिठो गाउँदाखेरि मनै कस्तो आनन्द आउने। अङ्कल, अब उहाँको इच्छा सिङ्गर बन्ने छ भोलि पर्सि गएर, कसरी साथ दिन्छु जस्तो लाग्छ आफ्नो छोरीलाई?
साथ यस्तो मैले सक्दोसम्म त आफूले गर्ने हो होइन, त्यसमाथि कुनै मान्छेबाट चाहिँ कोही माध्यमबाट हजुरले जस्तो सहयोग गर्नुभयो भने मलाई अलिकति सजिलो हुन्छ भन्ने कुरो मात्रै हो है।
हजुर
तर आफ्नो छोराछोरीको चाहना पुरा गर्नु त कुन चाहिँ बुवाले भन्छ होइन र, त्यो चाहना त छ आफ्नो पनि, उसलाई अगाडि बढाउँ ठुलो बनाऊँ है, तर सकेसम्म आफूले गर्ने हो।
हजुर,
त्यसपछि अरूसँग सहयोग मागेर भए पनि यसलाई चाहिँ म अगाडि बढाउने भन्ने मेरो प्रस्ताव छ, त्यो चाहिँ मैले यसरी पुरा गर्छु।
हजुरलाई धेरै धेरै शुभकामना। भोलि पर्सि छोरीको इच्छाहरू चाहिँ हजुरहरूले पुरा गर्न सक्नुहोस्। कार्य चाहिँ के गर्नुहुन्छ हजुर?
म खासै घरायसी काम नै हो, आफ्नै खेतीपाती नै हो।
खेतीबारी नै हो है। अनि आन्टी चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हजुर हजुर, ऊ खेतीपाती नै हो पनि।
ए, भनेपछि हजुरहरू किसान हुनुहुन्छ।
हजुर किसान।
आफूहरू किसान भए पनि आफ्नो छोरीको चाहिँ यत्रो ठुलो इच्छा पुरा गर्ने हजुरको रहर छ, यो रहर चाहिँ पुरा होस्।
मेरो खासै भन्दाखेरि चारवटा बच्चा छन् होइन, तिन भाइ छोरा छन्, एउटा सानो छोरी हो।
हजुर
अब एक्लो छोरी है, त्यहाँमाथि अलिकति मन पनि बेग्लै कटिन्छ है उसको भनौँ उसको प्रतिभाप्रति। अब विशेष गरी मैले उसलाई चाहिँ अब अलिक अगाडि बढाउनै पर्छ। छोरा भनेको आफ्नो घरमै भोलि बस्ने नै होइन, ऊ त भोलि अर्का घर जाने मान्छे हो। उसको चाहना चाहिँ भन्ने चाहिँ मैले पुरा गर्ने भन्ने मेरो सङ्कल्प त्यही बोकेर हिँडेको छु मैले चाहिँ। साथमा उसले पनि साथ दिनु पऱ्यो र अरूले पनि साथ दिनु पऱ्यो भन्ने कुरो मात्रै हो।
हजुर, पक्कै पनि। यो एउटा कुरा चाहिँ अचम्मले चाहिँ नानु अहिले सबै सामु भाइरल हुनुभएको छ, सबै सामु चिनिनु भएको छ भनौँ न, सबैको मनमा बस्नु सफल हुनुभएको छ। यो कसरी सम्भव भयो? त्यो एउटा भिडियो चाहिँ कसरी बाहिर आयो?
त्यो यस्तो नि, हाम्रो यहाँ तिज कार्यक्रम थियो एकपल्ट। तिज कार्यक्रममा चाहिँ यहाँ सरहरूले चाहिँ यहाँ एउटा प्रोग्राम गर्नुभएको थियो। त्यसमा हाम्रो यहाँ हाम्रो हुनुहुन्छ नि अमृत सापकोटा सर, उहाँले चाहिँ उसँग दोहोरी गीत भन्न खोज्नुभयो होइन।
हजुर
अनि त्यसपछि पछाडि पछि मैले भिडियो गरिदिनु भएको रहेछ। पछि उहाँले त्यो भिडियो हेरेपछि उहाँलाई आफैलाई मनपर्छ क्या त्यो भिडियो, अनि उहाँले चाहिँ लाइक सेयर गरिदिनु भयो। अनि त्यसपछि पनि अलिकति चर्चामा आयो भनौँ न, उसको नाम पनि चिन्दै गयो। अनि त्यसले म झनै खुसी छु है। त्यसमा त्यस्तो मौका फेरि पनि आओस्, म छोरीलाई फेरि अगाडि बढाउँ भन्ने मेरो चाहना हो।
हजुर, अहिले अब नानुको तिनवटा दोहोरीको भिडियो आइसक्यो, एउटा अमृत दादासँग, एउटा शक्ति दादासँग आयो, अनि फेरि अर्को पनि एउटा अमृत दादासँग आयो। तिनवटा मध्ये तिनटै हजुर अङ्कलले हेर्नु भएको छ भने सबभन्दा धेरै कुन मन पर्यो, कुनमा चाहिँ नानीले धेरै राम्रो गरी जस्तो लाग्यो?
मलाई त किन पहिलाकै फर्स्ट ठिक लाग्यो मलाई चाहिँ है। हजुर हजुर, किनकि तपाईँले जे कुरो पनि पहिलाको राम्रो मिठो भन्छन् नि, मेरो चाहिँ भावना है त्यस्तो छ।
फर्स्टै धेरै राम्रो लाग्यो। हजुर
अब होइन, आफ्नो छोरी गाएको कला त सबै राम्रै नै छ आफ्नो बुबाको लागि होइन, तर सबभन्दा फर्स्ट नै मलाई चाहिँ अब त्यहाँबाट चिनिँदैन नि त, ठुलो कुरो नै त्यही हो नि, ऊ चिन्नु नै ठुलो कुरो होइन।
हजुर
त्यसले गर्दाखेरि म त्यो पहिलाकोलाई चाहिँ मैले प्राथमिकता बढी दिन्छु।
हजुर, नानुलाई चाहिँ कुन मन पर्यो? नानु तिनवटा दोहोरी आइसक्यो, नानुको सबभन्दा बेस्ट कुन लाग्यो हजुरलाई?
अहिलेको
अहिलेको भन्नाले कोसँग, शक्ति दादासँग कि फेरि अमृत दादासँग?
अमृत दादासँग
अमृत दादासँग। अमृत दादाले गरेर नै नानु यति चिनिनु भएको छ। अमृत दादालाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
के एउटा मिठो सन्देश दिनु न त अमृत दादाको लागि, के दिनुहुन्छ भन्नु त? अमृत दादाले मलाई के गर्नुभयो, यति साथ दिनुभयो, दादाले गरेर म आज यो ठाउँमा पुगेँ, चिनिएँ सबै सामु,
यो ठाउँमा पुर्याएकोमा, यो ठाउँमा पुर्याउनु भएकोमा त्यो भन्नु पऱ्यो नि।
ल भन्नुहोस् न त
उहाँले यहाँसम्म लिएर आउनुभयो र सबै गाउँभरि सबै देशभरि चिनाउनु भयो भन्न चाहन्छु।
है। अमृत दादाको लागि मिठो मेसेज आइसक्यो है, सायद अमृत दादाले पनि यो भिडियो हेरिरहनु भएको छ होला होइन। र आज चाहिँ अब दोहोरी गाउँदा शक्ति दादासँग, भागे दादाहरूसँग चाहिँ दोहोरी गाउँदाखेरि कस्तो भयो त महसुस?
रमाइलो।
रमाइलो भयो है।
हजुर।
अङ्कललाई चाहिँ कस्तो लाग्यो त्यो माहौल? अब चिनिँदा, अब यसो हेर्दाखेरि अब नयाँ नयाँ प्रतिभाहरू लिएर आउने होइन, सबै सामु नानुलाई चाहिँ हेल्प गर्न चाहिँ भागे नेउपाने दाई पनि आउनु भएको थियो र शक्ति दादासँग पनि चाहिँ उसको घम्साघम्सी दोहोरी भयो र फेरि अमृत दाईसँग पनि भयो, दोहोरीहरू धेरै आइसक्यो, कस्तो लाग्यो?
मलाई एकदम खुसी छ, एकदम राम्रो लाग्यो। हजुर सबै राम्रो लाग्यो।
त्योभन्दा अगाडि भागे नेउपानेलाई चिन्नु भएको थियो?
नै मैले चिनेको थिइनँ, आजै हाम्रो प्रकाश सरले गर्दाखेरि होला मैले चिन्नमा पुगेको ठाउँमा पुगेँ।
नानी? हजुर
यहाँभन्दा पहिला उहाँसँग मेरो चिनजान थिएन, देखेको पनि थिएन।
हजुर
आज म धेरै गौरव छु, खुसी छु उहाँलाई देखेर।
हजुर।
फेरि पनि उहाँसँग भेट भइरहोस्, म त्यही नै शुभकामना दिन चाहन्छु।
हामीलाई पनि, हाम्रो टिमलाई पनि होइन, हजुरहरूसँग भेटेर धेरै खुसी लाग्यो र नानुको यस्तो प्रतिभा चाहिँ झन् बाहिर ल्याउनुपर्छ भन्ने हामीलाई चाहिँ झन् इच्छा भयो र लाइभमा भेट्दाखेरि लाइभ दोहोरी सुन्दा कस्तो हुन्छ भन्ने हामीलाई पनि धेरै जिज्ञासा भयो र हामी यो ठाउँसम्म आइपुग्यौँ। नानु, हजुरलाई चाहिँ कस्तो लाग्यो? भाग्य दादालाई चिन्नु भएको थियो पहिला?
नै चिनेको थिएन।
अब चिन्नुभयो? अब तातो खबरमा गएर सोसियल न्युज नेपालमा गएर आफ्नो भिडियो आफै हेर्नुहुन्छ भाग्य दादासँग बसेर गएको?
हजुर चिने। हेर्छु।
हजुरलाई धेरै धेरै शुभकामना आफ्नो फ्युचरको लागि। र साथीभाइहरूले चाहिँ आफ्नो भिडियोहरू हेर्नु भएको छ कि छैन?
त्यो त मलाई पनि थाहा भएन।
थाहा भएन। गाउँघरमा चाहिँ के भन्नुहुन्छ त?
अझै राम्ररी गर भन्नुहुन्छ, त्यस्तै हो।
हो, सबैले सपोर्ट गर्नुहुन्छ?
हजुर।
सपोर्ट नगर्नु हुनेहरूलाई पनि धेरै मिठो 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 गीत गाएर चाहिँ सपोर्ट गर्ने बाध्य बनाउनुपर्छ है त।
हस्।
हस्, हजुरलाई धेरै धेरै शुभकामना फ्युचरको लागि। र अब जाँदा जाँदै एउटा दर्शकहरूलाई डेडिकेटेड गरेर मिठो एउटा गीत सुनौँ न त।
कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो यो ज्यानैमा। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you.
Wow, मलाई थाहै थिएन। अघि मैले सोद्धाखेरि त दोहोरी मात्रै गाउन आउँछ भन्नुभएको थियो, अर्को गीत पनि गाउन आउँदो रहेछ है। अर्को एउटा गीत पनि सुन्छु म अन्तिममा। कस्तो मिठो लाग्यो यो गीत।
हातमा घडी गलामा टाइच, जान्छु अब सबैलाई बाई बाई छ, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। यो प्रोग्राम कस्तो लाग्यो हजुरलाई तल कमेन्ट बक्समा कमेन्ट पनि छोड्न नबिर्सिनु होला र नानुलाई धेरै माया गरिदिनु होला। नानुको त भर्खरै एउटा स्टेप मात्रै उक्लिनु भएको छ, उहाँलाई धेरै साथ र सपोर्टको जरुरत छ र त्यो साथ र सपोर्ट हजुरहरूकै तर्फबाट चाहिन्छ। नानुलाई फ्युचर चाहिँ ब्राइट होस् भन्ने हाम्रो पनि शुभकामना। धेरै धेरै धन्यवाद।